मैले अघि नै भनिसके, हुन्छ वा हुन्न भन्ने आशंकाका बीच एनपिएलको दोस्रो सिजन सुरु भएको छ। पहिलो सिजनले जस्तै दोस्रो सिजनले पनि आम समर्थकमा उत्साह थपेको छ। कीर्तिपुर मैदानमा जडान गरिएका फ्लडलाइट, दर्शकका लागि बनाइएका प्यारापिट लगायतले पनि यो सिजनलाई थप राम्रो बनाएको छ। कीर्तिपुर मैदानलाई गरिएको स्तरोन्नतिले अब नेपालमा पनि विश्वस्तरको खेल हुन सक्छ भन्ने सन्देश दिएको छ। अघिल्लो सिजन एनपिएलले करिब 1 अर्बको कारोबार गर्यो। विजेता टोलीले नेपालको खेलकुद क्षेत्रकै सर्वाधिक राशि 1 करोडभन्दा बढी पुरस्कार जित्यो। क्लबहरूलाई नेपाल क्रिकेट सङ्घ क्यानले ढिलै भए पनि तोकेको रकम उपलब्ध गरायो। तर यो दोस्रो सिजनमा अघिल्लो सिजनको जस्तो कारोबार नहुने देखिएको छ। यसको मुख्य कारण क्यानले पहिलो सिजनमै फ्रेन्चाइज टोली बिक्री गरेको थियो अनि मुख्य स्पोन्सरको सम्झौता पनि गत वर्ष नै गरेको थियो। त्यसो भए यो सिजनमा क्यानले कति कमाउने अनुमान गरेको छ त? एनपिएल सुरु हुनुभन्दा 2 दिन अघि पत्रकार सम्मेलन गरेर क्यानले 35 करोड रुपियाँभन्दा धेरै आम्दानी हुने अनुमान गरेको सुनायो। टिकटबाट मात्रै 12 करोड रुपियाँसम्म उठ्ने क्यानको अनुमान छ। तर मङ्सिर 27 गतेसम्म चल्ने प्रतियोगिताका लागि कति टिकट बिक्री हुन्छ भन्ने यकिन छैन। क्यानका अनुसार विजेता टोलीले 1 करोड 10 लाख, उपविजेताले 51 लाख, तेस्रो हुनेले 25 लाख र चौथो हुनेले 15 लाख रुपियाँ पुरस्कार पाउनेछन्। पुरस्कार रकम क्यानले नै उपलब्ध गराउनेछ। क्यानले एनपिएलको प्रसारण अधिकार भारतीय टेलिभिजन च्यानल स्टार स्पोर्ट्सलाई दिएको छ। बिना प्रतिस्पर्धा किन भारतीय टेलिभिजनलाई प्रसारण अधिकार दिइयो भन्ने प्रश्न गत वर्ष पनि उठेको थियो, यसपालि पनि उठेको छ। यसबारेमा त सरकारले छानबिन पनि गरिरहेको छ। खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषदले छुट्टा छुट्टै समिति बनाएर छानबिन गरिरहे पनि प्रतिवेदन बुझाइसकेका छैनन्। क्यानका अध्यक्ष चतुरबहादुर चन्द र सचिव पारस खड्काले आवश्यक कागजात नै नबुझाएको छानबिनमा संलग्नहरूको दाबी छ। प्रसारण अधिकारको विषयलाई लिएर त क्यान विरुद्ध अख्तियारमा उजुरी समेत परेको छ। यो सँगै बेटिङ अर्थात् अनलाइन जुवा खेलाउने कम्पनीहरू पनि एनपिएलमा प्रवेश गरेको चर्चा हुन थालेको छ। कतिपयले त मैदानमै विज्ञापन गरेको र त्यसका लागि क्यानले नै ढोका खोलिदिएको भन्दै आलोचना गरेका छन्। नेपालमा अनलाइन जुवा खेलाउनु गैर कानुनी मानिन्छ, तर क्यानले पनि कुनै पनि बेटिङ कम्पनीलाई अनुमति नदिएको दाबी गरिरहेको छ। सकेसम्म विवाद आउनै नदिनु राम्रो, विवाद आइहाले छिटोभन्दा छिटो सुल्झाउनु राम्रो। विवादै विवादका कारण नेपाली फुटबलको स्तर खस्कियो। कम्तीमा नेपाली क्रिकेटको स्तर नखस्कियोस्, वृद्धि हुँदै जाओस् अनि छिट्टै क्रिकेटका महाशक्तिहरूसँग नेपालले दरिलो प्रतिस्पर्धा गर्न सकोस् भन्ने आम समर्थकको चाहना छ। घरेलु प्रतियोगिता होस् कि अन्तर्राष्ट्रिय, नेपाली क्रिकेट खेलाडीहरूले जुन उचाइ लिइरहेका छन् यसले नेपालको साख बढाइरहेको छ। नेपाली समर्थकहरूमा जुन क्रेज छ त्यसबाट त संसार नै चकित छ। पूर्वाधार, सुविधा र अवसर नहुँदा पनि नेपाली खेलाडीले देशको प्रतिष्ठाका लागि विगतमा जुन मेहनत गरे त्यो लोभलाग्दो छ। बिस्तारै सरकार र क्यानले पूर्वाधार र सुविधामा ध्यान दिन थालेका छन्। क्रिकेटमा निजी क्षेत्रको लगानी पनि बढ्दो छ। यसलाई अझै गति दिन आवश्यक छ।